आज चाहिँ म यात्राको क्रममा काठमाडौँ जिल्लाको कागेश्वरी नगरपालिकातिर निस्किएको छु साथीहरू। हेर्नुहोस्, यो चाहिँ काठमाडौँको उत्तरी पूर्वी भागमा अवस्थित यो कागेश्वरी गाउँ हो। यहाँको मनोरम दृश्य हेर्नुहुनेछ आज। ल, म चाहिँ कागेश्वरी मन्दिरको यो गेटमा आइपुगेँ। यहाँको एकदम सुन्दर, एकदम शान्त वातावरणले चाहिँ मलाई एउटा मिठो गीतको याद आयो साथीहरू। गीत सुन्नुहोस् ल, कस्तो छ।
सुनसान रातमा यो मेरो आत्मा चसक्क बिजेको मायालु, तिमलाई नै सम्झी म रुँदा रुँदै सिरानी भिजेको, कसलाई पो थाहा छ र भन्नु पो भा छैन, कसलाई पो थाहा छ र भन्नु पो भा छैन।
गीत पनि सकियो साथीहरू।
ऐँसेलु फुलेछ,
यहाँ चाहिँ ऐँसेलु फुलिरहेको रहेछ, यो नि खिचेँ।
फल्ने बेला भएछ क्या हो।
यो चाहिँ के को हो मैले चिनिनँ, तैपनि सेतो फुलिरहेछ, एकदम राम्रो देखेर मैले चाहिँ खिचेको है साथीहरू। एकदम यो शान्त ठाउँमा यो बस्नुको मजै बेग्लै छ। काठमाडौँ सहरको यो धुलो धुवाँ हल्लाले गर्दा यहाँ आएर आज शान्ति मिलिरहेछ मलाई। एक्लै आएको, एकदम मजा भइरहेछ आजको दिनमा। सफा ठाउँमा आएर हेरिरहेछु। ट्याक्क यहाँ हेरेको पानीको धारा, धारामा पानी खाउँ, पक्कै नि यहाँको पानी मिठो छ। ओहो, पानी त एकदमै चिसो रहेछ साथीहरू, गर्मीमा साह्रै स्वाद आउने भयो। मिठो रहेछ पानी पनि, खाइयो। अब लागौँ है मन्दिरतर्फ। यो ठाउँ एकदमै आनन्दमय ठाउँमा, यस्तो यो जङ्गलमा यस्तो राम्रो ट्रेकिङ बाटो बनाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद, जसले यहाँ श्रम गर्नुभयो। मन्दिरको नजिक नजिक आउँदैछु। यहाँ चाहिँ सार्वजनिक शौचालय पनि व्यवस्थित रूपमा बनाउनु भएको रहेछ। यो चाहिँ सार्वजनिक शौचालय निर्माण भइरहेको रहेछ। वाउ, दामी बाटो छ है साथीहरू, तपाईँहरू नै आउन सक्नुहुन्छ। सहरको कोलाहल वातावरणले दिक्क भएको मनलाई यहाँ आएर शान्ति बनाउन सक्नुहुन्छ। ल म चाहिँ अब मन्दिरतिर आइपुगेछु लगभग लगभगै। अब एकछिन बिसाउँ, हिँडाइले थकित भइएको छ, घाम एकदमै चर्को लागिरहेछ। रुद्राक्षको बोट पनि रहेछ। यता चाहिँ म अनि यहाँ शीतल छारीमा गीत हल्का गाउँदै
यो केटा के भो
एक्लो जिन्दगीमा हिँडिरहेको छु।
आनन्द के भो नि।
सहयात्री छैन कोही पनि। अब लागौँ मन्दिरतर्फ। ल, मन्दिरमा नि आइपुग्यो कागेश्वरी मन्दिर। यो चाहिँ मन्दिरको प्राङ्गण, खोला चाहिँ यहाँ मुनि बग्ने बनाउनु भएको रहेछ। यो जङ्गलको बिचमा यो मन्दिर छ, एकदमै शान्त ठाउँ छ। धाराले स्वागत गर्यो मलाई आज, एकदमै सुन्दर धाराहरू।
पानीको आवाज आनन्दमय आइरहेछ। यो चिसो मौसम छ, जङ्गलभित्र भएर होला। ल हेर्नुहोस् साथीहरू, कागेश्वरी मन्दिर। गौमाता पनि रहेछ यहाँ, गौमाताको मूर्ति। मान्छेहरू यहाँ फोटो खिच्नलाई एकदमै आतुरी भइरहेछ। नेपालको झन्डा, त्रिशूल, डमरू सहित यहाँ देखियो झरनाहरू। कागको मूर्ति, यो चाहिँ कागेश्वरी मन्दिरको एउटा प्रतीक पनि हो। कागको मूर्ति सहित झन्डा, नेपालको झन्डा। हेर्दै जाउँ साथी हो, दृश्य अझै रोचक रमणीय छ। विशेष त यहाँको सुन्दर एन्ड शान्त वातावरण नै मजाको छ। अब हामी विशेष मन्दिरतिर लागौँ, मुख्य मन्दिर। यो चाहिँ आउने जाने बाटो चाहिँ पछि यो तीर्थालुहरू एकदम भिड हुने गरेकोले गर्दा आउने जाने बाटो फरक बनाउनु भएको रहेछ। ल यसरी पूजाहरू यहाँ गरिँदो रहेछ। खासमा भन्नुपर्दा यो चाहिँ काग तिहारको दिन चाहिँ विशेष एकदमै पूजा आराधना हुने गरेको छ परापूर्वकालदेखि नै। ल हेरौँ अब मन्दिरको सबैभन्दा माथिदेखि तलतिरको दृश्य। यो चाहिँ एकदमै खोलाको किनारमै पर्छ, खोला नै भनौँ। यो चाहिँ झरना, अझै पानी सुकेछ। पछि बर्खामा चाहिँ एकदमै ठुलो हुने रहेछ यहाँका ठाउँहरू। एकदमै पानीको आवाजले एकदम दिमागलाई फ्रेस बनाइरहेको छ। अब एकदमै अग्लो झरना छ है साथीहरू, हेरौँ। अब मन्दिर छोडेर म यतातिर लागेँ, पारिलो घामतिर यो सल्लाहको बोटतिर। ल हेरौँ अब यहाँदेखि एकचोटि पारितिर दृश्य। घुम्दै आइपुगेँ म फेरि पनि आज यो ग्याल्पो लोसारको दिन। आउँदै गर्दा बाटोमा गुम्बा देखेँ, मनै मानेन, एकचोटि दर्शन गरेर त जाउँ भनेर आएँ। हेरौँ साथीहरू, गुम्बा नयाँ छ एकदम। ल गुम्बादेखि हेरौँ एकचोटि फेरि पनि कागेश्वरी नगरपालिका काठमाडौँको यो गाउँ। आज यो काठमाडौँको कागेश्वरी कैद गर्ने मौका पाएँ मेरो फोनबाट। हाम्रो अब यहाँको हेरालो दाई आउँदै हुनुहुन्छ, आइ पनि पुग्नुभयो। दाईले चाहिँ अब ढोका खोल्दै हुनुहुन्छ। हेरौँ यहाँभित्र कस्तो रहेछ दृश्यहरू, मूर्तिहरू। ल हेरौँ साथीहरू,
खिच्न मिल्छ? हजुर। फोटोले खिच्न मिल्छ नि?
यहाँको सुन्दर दृश्य। सुरुवातीमै ढ्याङ्ग्रो, तामाङ भाषामा ङा भन्दो रहेछ।
वास्तवमा भन्नुपर्दा गुम्बामा छिरेपछिको आनन्द नै छुट्टै हुन्छ कि साथीहरू। तपाईँहरू छिर्नु भएको छ छैन र छिरेर कस्तो महसुस गर्नुभएको छ? मलाई चाहिँ एकदमै आनन्द लाग्छ यो गुम्बामा छिरेर बस्नु चाहिँ, हेर्नु यहाँको कलाकृतिहरू हेर्नुलाई। ल म चाहिँ अब ङा बजाउन थालेँ साथीहरू, आज ग्याल्पो लोसारको दिन। आवाज एकदम मिठो छ, चिटिक्क परेको छ ढ्याङ्ग्रो पनि। ल सकियो। अब लास्ट एकचोटि यहाँदेखि अब गुम्बाको छतदेखि
कोही त्यतै घुम्न आउँछ, कोही नै अब पिकनिक खान जान्छन्।
ए।
कैद गरौँ।
40-50 वटा 100-150 गाडी हुन्छ हौ हेर्नु शनिबारको दिन।
कागेश्वरी गाउँ, कागेश्वरी नगरपालिका। एकदमै सुन्दर हरियाली दृश्यहरू देखिरहेको छौँ, एकदमै मनमोहक दृश्य छ।
सबै पाउँछ?
दाइले मलाई यहाँको बारेमा नि बुझाउँदै हुनुहुन्छ, म सुन्दैछु, भिडियो नि गर्दैछु।
के पाउनु, सबै पसलमा जहाँ रक्सी चाउचाउ बिस्कुट जो खाए पनि भइगयो पसलतिर।
ए।
हेरौँ
घर घरमा रक्सी जहाँ रक्सी हुन्छ हेर्नु, घर घरमा
अब चाहिँ हाम्रो भिडियो यहीँ
ए।
गाँजा हुन्छ।
आएर सकिन्छ है साथीहरू।